श्री परमात्मने नमः। भो विघ्नराज कुठाराय नमः। गजानन भो तगणादिसेविता कपीथजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। न गुरोरधिकां तत्त्वं न गुरोरधिकां तपः न गुरोरधिकं यज्ञं न गुरोरधिकं जपः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ नमः शिवाय, हर हर ॐ। भगवान परमात्माका मंगल्यमय श्रावणी उत्सव, श्रावण महात्म्य र मांगल्यमय भगवानका हरिवासरे हरिका दिनहरूका मंगल्यमय अमृत वर्षा ऋतुको आनन्द यहाँहरू लिइराखिबक्सेको छ। AP1 GNN HD टेलिभिजनबाट प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनीबाट प्रतिरोज प्रभातकालका समयमा मांगल्यमय श्रावण महात्म्य, मांगल्यमय श्रावणी उत्सव यहाँहरू श्रवण गरेर धन्य भनी बक्सिनेछ। जय श्री राधे, जय शम्भु। नारायणाय ऋषये तदुपासनास नारायणो श्रवणमङ्गल नामधेयम्। मांगल्यमय भगवान परमात्माका अमृतहरू आस्वादन गर्दै दिव्यमय अमृतहरूको आनन्दराज यहाँहरू लिइराखिबक्सेको छ। चातुर्मास्यको प्रारम्भ सूर्य दक्षिणायन कालगतब्द नाम संवत्सर वर्षा ऋतुको आगमनसँगै हरिशयनी एकादशीको आगमन भएको छ। हरिशयनी एकादशीबाट भगवान परमात्मा परब्रह्म विभु सम्पूर्ण कारणहरूका पनि कारण परमात्मा शयन गरिबक्सिन्छ। यसैले विधि विधानसँगले चातुर्मास्यभरि भगवान परमात्माका मांगल्यमय अनुष्ठानहरू पनि प्रारम्भ हुन्छन्। मांगल्यमय भगवान परमात्मा 4 महिनासम्म क्षीराब्द शाही नामले सेते शयनम समुद्रमा शयन गरिबक्सिन्छ। हरिशयनी एकादशीमा भगवान परमात्माका प्रतिमा रूपमा साक्षात शालिग्रामलाई पूजा गरिन्छ। अनन्य प्रकारद्वारा नारायण परो ब्रह्म नारायण परो ग्रजः नारायण परो देव नारायण पराम गति भनेर भगवान नारायण स्वरूप शालिग्रामको पूजा हुन्छ। त्यसैले हामी त कृष्ण काली गण्डकीको हावाले भेटेका, हिमालय पर्वतहरू नै कृष्ण काली गण्डकी नै काली भएर बगिरहेकी छिन्, यहाँहरू देख्न सक्नुहुन्छ। राधा दामोदर कुण्डबाट बगेकी शालिग्रामलाई हजारौं शालिग्रामहरूलाई अभिषेक गरेर कृष्ण वर्ण बनेर कृष्ण काली गण्डकीको देश हाम्रो नेपाल शिरोभाग मध्यवर्ती स्थितबाट सबैलाई आनन्द गर्दै देवघट्ट महापुण्यस्थलीमा आएर हर र हरिको मिलन भएको छ। हर भगवान आशुतोष त्रिपुरारी प्रभु गोसाई कुण्डबाट आएकी गङ्गा, श्वेत गङ्गा, त्रिशूली गङ्गा, सप्त गङ्गाहरू मिलेर पाल्नु भएको छ। कृष्ण काली गण्डकी भगवान राधा दामोदर प्रभुलाई अभिषेक गरेर कृष्ण वर्ण भएर पाल्नु भएको छ र देवघाट महापुण्यस्थलीमा आएर हर र हरिको मिलन हुन्छ। यसैले भगवानले हामीलाई अवबोधन गराउनु भएको छ, हर र हरिमा कोही भेद होइन। हरिको भक्त हरको भक्त हुन्छ र हरको भक्त हरिको भक्त हुन्छ, भेद होइन। जब जनहरूमा भेद बुद्धि पैदा हुन्छ ती जनहरू किरेण भाषितम अथवा फरक दृष्टिले हेर्दछ भने ती जनहरू नरकगामी हुन्छन् भनेर बताइएको छ। त्यसैले हामी सर्वदा हर र हरिको सेवा गर्दछौँ। भगवान महादेव सम्पूर्ण प्राणी मात्रहरूमा सर्वश्रेष्ठ, सर्वोपरि वैष्णवान यथा शम्भो वैष्णव हुनुहुन्छ र सर्वदा भगवान श्री हरिको ध्यान गर्नुहुन्छ। भगवान रघुकुल तिलक प्रभु राम भगवान आशुतोष त्रिपुरारी प्रभुका गुरु हुनुहुन्छ। त्यसैले भगवान शिवलाई जति बेर पनि राम गीता पाठ गरो भने रमाइलो लाग्छ। रुद्राभिषेक पाठ भइरहेको छ, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हारी, द्रवौ सुदशरथ अजीर बिहारी, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यसरी विद्वान महामुनिजनहरूले वाल्मीकि रामायण, आध्यात्म रामायण, रामचरित्र मानस, अखण्ड कोटि रामायणका पद चौपायाहरूको गान गरेर भगवान महादेवलाई तुष्टि खुसी गराउँदछन्। भगवान महादेव जति जति बेर आफ्ना गुरुको नाम उच्चारण जनहरूले गर्दछन् ती जनहरूका लागि सम्पूर्ण सिद्धिहरू प्रदान गर्नुहुन्छ। सजिलो छ राम नाम, सजिलो छ सज्जनहरू, तर मिठो पनि त्यत्तिकै छ। तर सजिलो भएको हुनाले जनहरूले त्यति धेरै मनसुवा लगाएर जप गरेको देखिँदैन। कतै पनि नरोकिने राम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल एतादृशी तव कृपा भगवान ममापि। सजिलो भयो भने, सस्तो भयो भने त्यो चिज नराम्रो जस्तो लाग्छ नि। तर भगवान महादेवले सम्पूर्ण चिजहरू म दान दिन्छु, जन जनले जे जे माग्दछन् त्यो म सबै दिन्छु, तर राम नाम मेरा गुरुको नाम भन्ने म कण्ठमणिमा राख्छु, किनभने सारा जगतका विषहरूलाई र कालकूट आदि विषहरूलाई पान गर्दाखेरि जुन गाह्रो हुन्छ त्यस समयमा राम नाम रूपी त्यो औषधि बुटी खाएपछि त्यो बाहिरको विषहरूले केही पनि गर्दैन। यसैले भगवान परमात्मा आशुतोष त्रिपुरारी प्रभुका कण्ठमणिमा राम नामका दुई अक्षर रहेका हुन्छन्। भगवान महादेव सम्पूर्ण जनहरूका लागि राम नाम श्रवण गराउनुहुन्छ। भगवानको नाम मसानेश्वर, श्मशानमा भगवान बस्नुहुन्छ। चिदा भस्मालेपो गरल मसनम डिकपट धरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। त्यो भगवान शिव मसान घाटमा बस्नुहुन्छ, एकादश रुद्रका मालिक। र यो शरीरको जब संस्कार सकिन्छ नि, यसको दाह संस्कार सकिन्छ र अन्तिमको खरानी जुन हुन्छ भगवान महादेवले लेपन गर्नुहुन्छ, लगाउनुहुन्छ। यसैले मसानेश्वर भगवान श्मशानमा बस्नुहुन्छ र भगवान धारण गर्नुहुन्छ, किनभने मेरो भक्त हो। यत्रो समय समय यसले पुण्य कर्म जे जस्तो गरो, अथवा यो पञ्चमहाभूतको शरीर आफ्ना आफ्ना ठाउँमा गतिमा जाँदैछ, शरीरको पूर्णाहुति भइरहेको छ। अन्तिममा संस्कार गरेर यसले गरेका कर्महरू भगवान सबै परमात्मा हजुरले स्वीकार गरेर यो जीवलाई, यो प्रेतलाई मुक्ति प्रदान गर्नुहोस्, शिवको गति प्रदान गर्नुहोस् भनेर प्रार्थना गुरुहरूले गराइरहनु भएको हुन्छ। यो जीवले बाँचिन्जेलसम्म त्यो पुण्य कर्महरू भगवान जति गरेको छ, यदि अवगुण नराम्रा काम गरेको भए यो पितृलाई अधोगतिमा नपार्नुहोस्। हजुरको हामीले ऊर्ध्वदेही कार्यहरू गरेर परमात्माको गतिमा नै प्राप्त हुन् भन्ने कामना गर्दछौँ। शिव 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 राम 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 यस्तो नाम उद्घोष गरेर यो समय संस्कार आदि सकिन्छ। त्यस्ता भगवान महादेवले यो समयमा पनि राम नामको उच्चारण गर्नु भनेर आज्ञा भएको छ। किन भन्दा नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। नाम भनेको चिन्तामणि हो। हामीलाई दुःख भयो सज्जनहरू, अप्ठ्यारो असजिलो विविध विघ्नहरू आइपऱ्यो भने, कार्यहरूमा विफलताहरू आयो, सफल भएन भने के गर्ने भन्दा हामीले नाम जप आफ्ना गुरुहरूले जुन मन्त्र दिनुभएको छ नि त्यो मन्त्रलाई अरू 108 बार एक माला अगाडि बढाइदिनु, एकान्तमा बसेर त्यो जप गर्नु। जुन ठाउँमा विघ्न आउँछ त्यो ठाउँमा नाम जप बढाइहाल्नु, कल्याण सुरु भइहाल्छ। रोएर हुँदैन, आँसु बिना परमात्माको बाहेक यो अश्रु एकदम महँगो चिजहरू हो। यो त भगवानको जल नेत्र पात्र में खडे पद कञ्ज धोनीको। मीराबाईले भन्नुहुन्छ, भगवान हजुरका पाउ धुनका लागि हे गोविन्द, हे गोपाल, हे नारायण, मैले सम्पूर्ण प्रकारका यी सारा दुःख दिइरहेका मेरा आफन्त जनदेखि राजा बादशाह सबले मलाई मार्न विषसम्म खुवाउनका लागि सब आए, तर मैले उनीहरूले दिएको सब खाएँ। किन खाएँ भन्दाखेरिमा यसको उत्तर दिनेवाला, बचाउनेवाला गोविन्द हुनुहुन्छ, बचाउनेवाला गोविन्द हुनुहुन्छ, जसले गजलको प्रार्थना श्रवण गरेर ग्रहलाई उद्धार गर्नुभयो, गजलाई बचाइदिनु भयो, प्रार्थना श्रवण गर्नुभयो भगवानले। त्यसैले भगवानले यस्तो मीराबाईले बारम्बार स्तुति गर्नुभएको थियो, हे गोविन्द राखो शरण आवत जीवन हारे, नीर पीवन हेतु गयो सिन्धुको किनारे, सिन्धु बीच बसत ग्राह चरण धारी पसारे, हे गोविन्द राखो चरण अब त जीवन हारे। नाक कान डुबन लागे कृष्णको पुकारे, हे गोविन्द राखो शरण अब त जीवन हारे। भगवान जसले गजको प्रार्थना मर्न लागेको अवस्थामा कोही पनि बाँकी रहेनन्, आफन्त प्रेम गरिएका र आफूले जम्मा गरिएका हुँदाहुँदा आफ्नी प्रियसी शुद्ध आफूलाई छोडेर गइन्। यो समयमा यो जगतमा कोही रहेनछ भन्ने ज्ञान आयो, तर के गर्ने भगवान, मेरा दुईटै पाउहरूलाई ग्राहले समाइसकेको छ र म मर्नका लागि तयारी, कालको ग्रासमा पर्नका लागि तयारी भएको छु। गोविन्द, मैले एउटा केही पनि मसँग छैन, मेरो अहङ्कार सबै सकियो। अब मृत्युको घाटमा जान चाहने जनहरूले, जसको मृत्युको वरण गर्नुपर्ने अवस्था आइरहेको छ, ती जनहरूले चतुर भएर भगवानको नाम लिनुपर्छ। नाम चिन्तामणि कृष्ण। त्यसैले अन्तत समयमा भगवानको नाम नै उच्चारण गर्नु प्राणीहरूको कल्याणको विषय हुन्छ। बारम्बार यस्तो स्तुति मीराले गर्नुभयो र आँखाभरि आँसु पारेर भगवानको पाउ प्रक्षालन गर्नुहुन्छ, गोविन्दलाई चारैतिर दर्शन गर्नुहुन्छ। यस्ता माङ्गल्यमय भगवानको समय भगवान शयन गरिबक्से पश्चात विधिपूर्वक घर घरमा तुलसी रोपण हुन्छ। आज तुलसी रोपण गरेर घर घरमा 4 महिनासम्म साक्षात लक्ष्मी नारायणका स्वरूप, राधा दामोदरका स्वरूप तुलसीको सेवा हुन्छ। त्यसैले आज घर घरमा तुलसी रोप्ने कार्यक्रम भइरहेको छ। तुलसी विधिपूर्वक रोपेर तिनलाई जसरी आफ्ना घरमा छोरीको सेवा गरिन्छ, जन्माएर ठुली पारेर बाजा गाजाका सहित राम्रा कुटुम्बहरू आउँदाखेरि कुटुम्ब भरणे नवाह, कुटुम्ब पाल्न सक्ने, हेर्न सक्ने, घर गर्न सक्ने त्यस्तो आयो भने बल्ल बाजा गाजा सहित विवाह गरेर जसरी दिने चलन छ, विवाह गर्ने चलन छ, यस्तै प्रकारद्वारा हरिबोधनी एकादशीका दिनमा भगवान जागा हुनुहुनेछ र साक्षात भगवान नारायणका साथमा तुलसीको विवाह हुन्छ। यसरी हरिबोधनी एकादशी, हरिशयनी एकादशीका दिनमा भगवानको प्रतिमा स्वरूप शालिग्राम, भगवानको प्रतिमा स्वरूप राधा सहित दामोदर तुलसी सेवा प्रारम्भ हुन्छ र आजैबाट चातुर्मास्य सेवा प्रारम्भ हुन्छ। भगवान महादेवले सनत कुमारहरूलाई उहाँहरूको जिज्ञासामा आज्ञा भएको छ, तपाईहरूलाई सम्पूर्ण यी महिनाहरूमा सर्वश्रेष्ठ महिना श्रावण महिना हो। सबैभन्दा सर्वश्रेष्ठ यजन गर्नका लागि चातुर्मास्य व्रत धारण गर्नुपर्दछ र त्यसमा पनि सर्वोपरि यो महिनाको समयमा मङ्गल्यमय अब एक महिनाको समयसम्म नै भगवान शिवको आराधना गर्नुपर्छ। हे देवदेवेश, हे त्रिलोकीनाथ, हे पिनाकधारी, सारा जगतका स्वामी, भौतिक आदिभौतिक आध्यात्मिक वस्तुहरूका बाट रहित हुनुभएका हजुर निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप हुनुहुन्छ। हजुरको सेवा कसरी गर्न सकिन्छ भनेर जिज्ञासा गर्नुभएको छ। भगवान देवदेवेश प्रभुले आज्ञा भयो, जब सूर्य दक्षिणायन प्रवेश गर्नुहुन्छ त्यस दिनमा सारा घरहरूमा सम्पदाहरू आउन् भनेर, सम्पत्तिहरू प्राप्त होस्, दुःखहरू नहोस्, घरमा अनेक प्रकारका रोग व्याधिहरू नलागुन् भन्ने विचारले बेलुकाका समयमा बाजा गाजाहरू बजाएर, आगाका अगुल्टाहरू बोकेर, आगो बालेर घरबाट घरका सबै रोगहरूलाई गेटदेखि बाहिर लगेर पुर्याइदिनुपर्छ, चोकमा ऊ पर चोकसम्म पुर्याइदिनुपर्छ। यसलाई लुतो फाल्ने पनि भन्छौँ हामी सजिलो भाषामा। अनेक प्रकारका वाद्यहरू बजाएर, किनभने भित्र कुनै पनि रोगहरू प्रवेश गरेको हुन सक्छ, अनेक प्रकारका शत्रुताहरू प्रवेश गरेका हुन सक्छन्, नजानी नजानिकन अंश रूपमा पनि कुनै पनि रोगहरू प्रवेश गरेको हुन सक्छ। तिनीहरूलाई बाट बचियोस् भन्ने भावनाले यो कार्यहरू गरिन्छ। हे सनत कुमार हो, त्यो त्यसै गरेको होइन। सम्पूर्ण देवहरूका देव महादेवले आज्ञा हो सारा प्रकारका कल्याण प्राप्त हुनका लागि सूर्य दक्षिणायनको यो पावन्यमय समयबाट विद्वान महामनीषी जनहरूले, अलिकति चतुर जनहरूले महिना दिनभरिको शिव व्रत धारण गर्दछन्। महिना दिनभरिको भगवान नारायण परमात्माको स्तुति गर्दछन् र भगवानलाई यस समयमा राधा दामोदर नामले पूजा गर्दछन्। भगवान महेश्वरलाई षोडशोपचारद्वारा नमस्ते रुद्रमन्यवः उतता ईशवे नमः बाहुभ्याम उतते नमः, अनेक प्रकारका मन्त्रहरू छन् भगवान महादेवका। वेदोक्त मन्त्रहरूद्वारा महादेवको पूजा हुन्छ। रुद्राभिषेकहरू हुने गर्दछन्, षडङ्गी रुद्रीहरू हुने गर्दछन्, मङ्गलमय पाठ हुन्छ। किन भन्दाखेरिमा यो समय प्रभुका अमृत श्रवण गर्नका लागि, भगवानका पूजा एजन गर्नका लागि अरू महिनाहरूभन्दा यो सर्वोपरि छ। वर्षा ऋतुको आगमनको सँगै दुःखका सम्पूर्ण समयहरूले छोडिसकेका छन्, जसको हृदयमा बाहिरका विकारहरू केही पनि छैनन्। हे सनत कुमार हो, एकाकार प्रकारद्वारा ब्रह्म विलयम त्रिगुणा अद्वितीय, ब्रह्ममा परमात्मामा नै समाहित भएका छन्। काम क्रोध दम्भादि वस्तुहरूबाट रहित बनेर एक छाक भोजन गरेका छन्। भगवानको बारम्बार चिन्तन गरेका छन् भने उनीहरूका सम्पूर्ण प्रकारका सिद्धि प्राप्त हुनेछन्। ती जनहरूका जन्म मृत्युहरूबाट रहित हुनेछन् र आनन्द त प्राप्त हुन्छ। यसै समयमा सारा पुराणहरूले वर्णित गरिएका भगवान महादेवलाई ठाउँ ठाउँमा जनहरूले भगवानका हरि मन्दिरहरूमा गएर स्तुति वन्दनहरू गर्ने र भगवान महादेवको महाअभिषेक गर्ने, भगवान श्रीमन नारायण प्रभुका अनुष्ठानहरू गर्ने यो पावन्यमय समय छ। त्यसैले वर्षाकालको समयमा भगवान परमात्मा अनन्य प्रकारद्वारा ब्रजविलासमा भगवान महादेव सवारी भइबक्सिन्छ। किन भन्दाखेरिमा भगवान महादेवलाई असाध्यै रमाइलो लाग्छ। भगवान वैकुण्ठनाथ प्रभु हरिका लीलाहरू दर्शन गर्नका लागि महादेवीका साथमा कैलाशपति महादेव पाल्नुहुन्छ र भगवानका ती दिव्यमय लीलाहरूको आस्वादन गरेर हर र हरि प्रसन्न भइबक्सिन्छ। किनभने हर र हरिमा भेद छैन सज्जनहरू। यो श्रावण महिनाको चतुर्मास्य श्रावणी उत्सव, जनहरूले महिना दिनभरि नै आफ्ना उत्सव आदि मङ्गल गानहरू गरेर आफ्ना समयहरू व्यतीत गर्नुपर्दछ। वशिष्ठ महाप्रभुले जस्तो प्रकारद्वारा रघुकुल तिलक प्रभु रामलाई आज्ञा भएको छ, राम सम्पूर्ण प्रकारका बाहिरी विकारहरूबाट रहित हुनका लागि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः, आफैभित्रको माङ्गल्यमय वस्तुलाई खोजी गर्नुपर्दछ र आनन्द घन रूप भगवान परमात्मा शिवलाई प्राप्त गर्नका साथमा त्यो शिव नै सत्य स्वरूप भएको हुनाले बारम्बार योगी महामुनिजनहरूले एकाकार वृत्तिद्वारा सम्पूर्ण मृत्युलाई पनि जय गराउनेवाला मृत्युञ्जय भगवान शिवको आराधना गर्नुहुन्छ। त्रिपुण्डी धारण गरेर भगवान शिवको स्वरूप धारण गरेर 12 अङ्गहरूमा भस्म लगाएर हरि ओम मात्रं वाकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव गन्धनान् मृत्योर्मुक्षीय मामृतात् भो गौरी शङ्कराभ्याम नमः भनेर भगवान गौरी शङ्करको सेवा गर्दछ। र योगी महापुरुषहरूले सर्वदा प्रकारद्वारा भगवान शिवको आराधना गरेर दिव्यमय विद्वत महामुनिजनहरूले भगवान शिवका अमृतहरू आस्वादन गराएर सबै जनहरूलाई धन्य गराउनुहुन्छ। त्यसैले यो मङ्गल्यमय समय जनहरूका लागि कल्याणमय छ, आनन्दमय छ र सुखमय छ। यसो हुनाले वर्षाकालको आगमन, सूर्य दक्षिणायन, भगवान नारायण परमात्माको क्षीराब्द शाही नामले शयन गरिबक्सेको यो दिव्यमय समयमा मङ्गल्यमय प्रभुको प्रतिमा स्थापना गरेर जनहरूले हर र हरिको एजन गर्दछन् र आफ्नो अभिष्ट प्राप्त गरेर सबै महिनाहरूले दिन नसक्ने फल अथवा शरद ऋतुको समयमा कार्तिक महिनामा गरिएको आकाश दीपदान, भगवानका महारास पूर्णिमामा गरिएका महापुण्य कर्महरू र कार्तिक स्नानभन्दा पनि यो वर्षाकालको यो महापूजा भयङ्कर हुने गर्दछ, विशाल हुने गर्दछ। यहाँ श्रवण गरेर नै यसमा फल प्राप्त हुन्छ। त्यसैले यसलाई श्रावण भनिएको छ अथवा श्रवण महिना भनिएको छ। यत्न गरेर भए पनि हरि शरणम हरि शरणम हरि शरणम प्रभो हरि शरणम। महादेव शिव शङ्कर शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभादक्ष शूलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीखानं पलहे काशीपुरीनाथं जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। भगवानको मङ्गल्यमय हरिशयनी एकादशीबाट चातुर्मास्य व्रत प्रारम्भ हुन्छ, श्रावणी उत्सव प्रारम्भ हुन्छ, श्रवण महोत्सव प्रारम्भ हुन्छ। सबै जनहरूले समयको मङ्गल्यमय पर्वहरूको आनन्द लिबक्सेर आनन्द स्वरूप भगवान परमात्माको जनहरू प्राप्त हुन सक्नुन्। सबैलाई सुख समृद्धि आनन्दत्व प्राप्त होस् भन्दै हरिशयनी एकादशीको माङ्गल्यमय शुभ बिहानीको कार्यक्रम यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे।